ल यो अहिले हामी चाहिँ यो धनकुटे रोडमा छौँ र अहिलेको माननीय हर्क साम्पाङजी चाहिँ मेयर हुँदाखेरि धरानको रोडको साइडमा चाहिँ पुरै खोर्सानी फलाएर मान्छेले टिप्दै खाने भन्ने अभियान चलाउनु भएको थियो। तर आजभोलि चाहिँ यो धनकुटे रोडमा चाहिँ गमलाको चाहिँ नाम निशाना पनि रहेन रहेछ। र अहिले यसो हेर्दाखेरि यो के देखियो भन्दाखेरि गमला राख्ने त्यो डल्लो बनाएको स्ट्यान्ड बनाएको चाहिँ देखिन्छ, गमला चाहिँ एउटा पनि देखिएन। खोर्सानीको त नाम निशानै हरायो। निकै ठुलो बजेट चाहिँ यसमा लगानी गरेको भन्ने चाहिँ थियो, तर यो लगानी चाहिँ पुरै खेर गएको जस्तो चाहिँ देखियो। अब माननीयज्यूले के भन्नुहुन्छ थाहा छैन। उहाँहरूको यो खोर्सानी फलाउने अभियानमा खोर्सानी त अब धरानमा नभेटिने भयो यो अभियानको खोर्सानी। र यो कुरा चाहिँ यस्तो खालको काममा चाहिँ नगरको बजेट लगानी गरेर खर्च मात्रै गर्ने काम चाहिँ भएको देखिन्छ। र यो बारे यो खोर्सानीको अभियान 2 वर्षसम्म चाहिँ चलाएको सुनिन्थ्यो र यहाँ अनावश्यक पानी लाउने अभियान पनि गरेको देखिन्थ्यो, तर खोर्सानी फलेको चाहिँ खासै देखिएन। एक दुई पटक हर्क साम्पाङले चाहिँ टोक्दै खाएको पनि देखियो, तर अहिले चाहिँ यो खोर्सानी चाहिँ नाम निशाना रहेन रहेछ। त्यसले गर्दाखेरि धराने जनताले चाहिँ यो हिजो खर्च भएको हाम्रो चाहिँ ट्याक्सबाट चाहिँ बजेटबाट खर्च भएको कुराहरूको खोजी गर्नुपर्ने आवश्यकता चाहिँ देखिएको छ। त्यस्तै यो यहाँ मैले यो धनकुटे रोडमा मात्रै देखिन्थ्यो, कहीँ पनि देखिँदैन एउटा गमला पनि। त्यत्रो ठुलो लगानी गरेर पनि एउटा पनि गमला नदेखिनु भनेको यो के हो? र अब यो खोर्सानीको विषयमा चाहिँ नगरपालिका अहिलेको कार्यवाहक मेयरज्यूले यसको चाहिँ क्लियर गरिदिनुपर्छ, कति लगानी भएको थियो, यो कसरी खेर गयो भन्ने चाहिँ आम जनतालाई क्लियर गरिदिनको लागि चाहिँ म आग्रह गर्छु। र यस्तो छ, यो यस्तै अभियानहरू थुप्रै चलेका छन्। अब अहिले पनि बेसार उद्योगदेखि लिएर साबुन फ्याक्ट्रीको कुरा पनि यस्तै यस्तै चलेको सुनिन्छ। काबा प्रमुखले पनि भन्दै गरेको सुनिन्छ कि बिस्तारै त्यसको सबै कुरा सार्वजनिक हुन्छ भन्दै गरेको सुनिन्छ, तर सकेभन्दा छिट्टो चाहिँ यो विषय चाहिँ सार्वजनिक गरेर आम जनतालाई सुसूचित गर्ने काम चाहिँ गर्नुपर्ने अवस्था देखिन्छ। त्यसले गर्दा यो खोर्सानी अभियान साह्रै चाहिँ यो खोर्सानी अभियानको बेपत्ता भएको देख्दा म छक्कै परेँ। कहीँ पनि देखिएन क्या यो धनकुटे रोडमा अहिले खोर्सानी। र यो 2 वर्षको बजेटमा चाहिँ लाखौँ लगानी भएको छ, दसौँ लाखभन्दा ज्यादा लगानी भएको छ भन्ने सुनिएको छ। त्यस कारणले गर्दा यो कुरा चाहिँ कति लाख खर्च भएको हो खोर्सानी सडकको किनारमा रोप्ने अभियानमा, यो कुरा चाहिँ क्लियर गरिदिनको लागि चाहिँ अहिलेको कार्यवाहक मेयरज्यूलाई म हार्दिक अनुरोध गर्छु र धराने जनताले यो कुरा चाहिँ बुझ्न चाहेकै छन्। अब यो के छ भन्दाखेरि आजै मात्रै मैले हेर्दै थिएँ, मैले बनाएको साबुन फ्याक्ट्री चाहिँ सबै थोक रेडी भएको किन चलेन भनेर क्वेसन गरेको के अरे माननीयज्यूले सुनिरहेको थिएँ। यो खोर्सानीको पनि माननीयज्यूले के भएको सत्य तथ्य पारदर्शी रूपमा जनतालाई बुझाइदिने भए बहुत सबै धराने जनता खुसी हुन्थे। यदि उहाँले यो खोर्सानीको कुरालाई क्लियर जसरी अरू कुरामा क्वेसन उठाउँदै हुनुहुन्छ, खोर्सानीको पनि क्लियर गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने आम धरानेको चासोको विषय छ। यस्तै छ यी। अब यहाँ खोर्सानी थियो पहिला, अहिले एउटा छैन। र उहाँको ठुलो अभियान थियो यो खोर्सानी अभियान। अब चाहिँ यो धनकुटे रोडबाट हामी चाहिँ यो 10 नम्बरमा एउटा श्रमदानबाट चाहिँ नाली बनाएको लाखौँ चाहिँ उ भएको भन्ने देखाउन गइरहेका छौँ। र अब अहिले यो पिच बन्ने चरणमा छ भन्ने सुनिएको छ। अब त्यो पनि हामी अहिले सबैलाई देखाउँछौँ के अवस्था छ भनेर कुरा चाहिँ देखाउने अभियानमा छौँ। र यो अब यो रोड देखिन आँट्यो। अब यो रोड चाहिँ श्रमदानले बनेको भनेर म पनि गर्व गर्थेँ, म पनि 10 नम्बरवासी, साह्रै राम्रो काम हो भनेर म गर्व गर्थेँ। तर पछि त्यो क्लियर कुरा चाहिँ कतिखेर आयो भन्दाखेरि उपमेयरले चाहिँ अनुगमन गर्ने कुरामा यहाँ उपभोक्ता समिति बनेको थियो।
त्यो उपभोक्ता समितिले चाहिँ 28 लाखको चाहिँ नगरपालिकाको लगानी रहेछ यो ड्रेन बन्नेमा। अब श्रमदानको कति लगानी भएछ भन्ने कुरा क्लियर छ। अब अहिले चाहिँ अवस्था यस्तो छ, यो अवस्थामा छ। यो 45 लाखको कुरामा त अब 28 लाख धरान नगरपालिकाको बजेट भएपछि के भयो भन्ने कुरा आम यो धराने जनसमुदायले बुझ्नु नै हुन्छ। यो खालको श्रमदान भयो भने चाहिँ फेरि गर्व गरेको कुरा चाहिँ अहिले मलाई कस्तो कस्तो भित्रभित्र चाहिँ काउकुती लागिरहेछ के। नभए यो 10 नम्बरमा त यत्रो ठुलो काम, एउटा राम्रो ठोस काम भयो श्रमदानबाट भनेर हामी गर्व गर्ने भनिरहेका थियौँ, तर त्यस्तो चाहिँ होइन रहेछ। 28 लाख चाहिँ नगरपालिकाकै बजेट यो ड्रेन बनाउनुमा लागेको रहेछ। अहिले अब यो पिच बनाउने क्रममा छ।
अहिलेको कावा प्रमुखले चाहिँ काम निकै राम्रो गरेको भन्ने सुनिन्छ सर, चर्चा त्यस्तै हो?
हजुर, चर्चा भन्दा पनि अहिले सबै यो मिडियामा यसो हेर्दाखेरि यो निर्माणको काम चाहिँ द्रुत गतिमै भएको देखियो के। पहिलाको अहिलेको माननीयज्यू चाहिँ मेयर भएको बेला यसरी द्रुत गतिमा भएको चाहिँ देखिएको थिएन के। उहाँ पनि सोसियल मिडियाबाजी गर्ने मान्छे हो, व्यापक रूपमा गर्ने मान्छे हो। तर अहिलेको जस्तो यो पछिल्लो कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाले जुन यो निर्माणको काममा तदारुकता देखाएको हेर्दाखेरि चाहिँ सबैले मन पराएको देखिन्छ, त्यस्तो चाहिँ देखिन्छ। तर अब यसलाई निरन्तरता गर्नु पर्यो।
यो चुनावी फन्डा त होइन नि उहाँको, त्यसो भन्छन् धेरैले चाहिँ।
चुनावी राजनीति गर्नेहरूमा चुनावी फन्डा त अलिअलि जोडिँदो रहेछ, तर उहाँले म यो अभियानमा धरान बनाउन निस्केको मान्छे हो भनेर चाहिँ उहाँले पटक पटक भन्नुभएको छ। अब कति विश्वास गर्ने विश्वास नगर्ने भन्ने कुरा भोलिको दिनले उहाँलाई पनि पुष्टि गर्छ। र यो रोड अब यहाँ अलिअलि यो मिलाउन सुरु भएको रहेछ। अस्ति उद्घाटन गरेको त कार्यवाहक मेयरले उद्घाटन गर्नुभएको थियो। र यो आर्थिक वर्षको बजेटको अन्तिममा मात्रै यसो गर्ने हो कि वर्षैभरि यो अभियान चलाउने हो? कार्यवाहक मेयरज्यूले चाहिँ त्यो वर्षैभरि अभियान चाहिँ चलाउनुपर्छ।
अनि मैले छुट्याइदिएको बजेटमा टिकटक बनायो भनिराख्नु भएको छ नि माननीय हर्क साम्पाङज्यूले चाहिँ।
अब हर्क साम्पाङज्यू माननीयज्यूले मैले छुट्याएको भन्नुहुन्छ, उहाँले मात्रै छुट्याउँदा त हिजो त एक्लै उहाँको बजेट हो भने त उहाँले नै सबै थोक गर्दा हुन्थ्यो। कार्यपालिकाले निर्णय गरेको हो, उहाँले मात्रै निर्णय गरेर त लागु हुँदैन थियो। त्यस कारणले गर्दा उहाँले छुट्याएको उहाँको गोजीको पैसा चाहिँ होइन, गोजीको पैसा जस्तै उहाँले चाहिँ भन्नुभएको त्यो सुन्छु कि, त्यसमा चाहिँ मेरो पुरै असहमति छ। किनभने उहाँले गोजीको पैसा छुट्याएर यो रोडहरूदेखि लिएर विकास निर्माणको काम गर्ने त होइन नि त, उहाँको जिम्मेवारी हो नि त मेयर भएपछि। त्यो बेला बजेट बनाउने त उपमेयर हो नि त, पास गर्छ कार्यपालिकाले, इनिसिएसन मेयरले लिने हो। तर उहाँले चाहिँ मैले गरेको, मैले छुट्याइदिएको बजेटमा चाहिँ काबाले खोइ गरेको भन्नुहुन्छ। त्यो चाहिँ म यो व्यक्तिवादी चिन्तनको पराकाष्ठा हो क्या यो, त्यस्तो लाग्छ मलाई। यहाँ चाहिँ यति काम चाहिँ सुरु भएको रहेछ। यो आर्थिक वर्षमै अलिक यो द्रुत गतिमा गरेर यो चाहिँ कम्प्लिट गरे राम्रो हुन्थ्यो, त्यस्तो छ।
भनेपछि यो श्रमदानबाट गरेको भन्ने कुरामा चाहिँ के छ त सर? यो हो कि होइन त?
यो श्रमदानबाट पूर्ण रूपमा होइन, क्लियर भयो नि त। 28 लाख त नगरपालिकाकै बजेट यो ड्रेनमा गयो त। यहाँ भन्न त सबै यो ड्रेन बनाउँदा कोही श्रमदान गर्ने मात्रै भनिन्थ्यो, 28 लाख त गएको रहेछ। सामग्री किन्नेदेखि लिएर मिस्त्रीदेखि लिएर यो खर्चमा सबै गएको रहेछ। ठिक छ, सामग्री किन्नेमा मात्रै त्यो 28 लाख गएको भए त हामीले श्रमदानै भन्थ्यौँ, तर होइन रहेछ त्यो। अब यहाँ काम गर्ने मान्छे त सबै श्रमदातै भन्थे, तर पैसा दातै रहेछन्। त्यसरी बुझियो नि त अहिले हिसाब देखिएपछि त त्यस्तो छ। अब यो यता चाहिँ बनाउन सुरु भएको रहेछ अस्ति उद्घाटन भएर, र अब यो आर्थिक वर्षकोमा अर्कोपट्टि ड्रेन बन्ने होला, निकै आकर्षक बन्ने भन्ने छ।
ठ्याक्कै यो ठाउँको नाम भनिदिनु न सर।
यो चाहिँ 10 नम्बर वार्ड हो। यसलाई चाहिँ के पो भन्छ हौ,
नारायण थानको ड्रेन कि के भन्ने सुनेको थिएँ।
नारायण पथ भन्छ। यो नारायण पथको यो अब पानी ट्याङ्की त्यहीँनिर मुखमा हो। यतापट्टि ड्रेन बन्दै क्रम सुरु भएको रहेछ। दुई पटक्कै दुईतिरै ड्रेन बन्ने रहेछ। दुईतिरै ड्रेन बनेको त एकदम राम्रो रोड हो।
यो सर बजेट छुटिँदा छुटिँदा काम चाहिँ के भएर नभएर रहेछ, तपाईँलाई केही जानकारी छ?
कहिलेको सर यो
हजुर,
अब यहाँ अब यो प्रक्रिया त हुन्छ नि, प्रक्रिया ढिलो गरेर हो, नभए त यो आर्थिक वर्षको बजेट रहेछ यो ड्रेन बनाउने।
यहाँ त बिजोग पानी पर्दा त बिजोग थियो रहेछ नि होइन सर?
अब यो
यो त
बिजोग मात्र होइन, यो माथिल्लो भागको पानीको मेन भङ्गालो चाहिँ यही केन्द्रतिरबाट आउँछ। यसमा चाहिँ फेरि कस्तो समस्या छ भन्दाखेरि यो तल गएर यसको निकास चाहिँ सिधा छैन कि। अब यसको निकास सिधा हुनुलाई बिपीको सिधा लानुपर्छ, त्यहाँबाट सम्भावना छैन, उता जाने यता जाने पनि छैन। त्यही भएर यहाँबाट चाहिँ पानीको फ्लो चाहिँ एकदम ठुलो हुन्छ र यहाँ एकदम दुःख दिने अवस्था छ। हिजो अस्ति पनि भर्खर अलि एकैछिन एक घन्टा जति पानी पर्दाखेरि यहाँ चाहिँ मान्छे बगाउने गरेको पानी भइगएको थियो के, त्यस्तो खालको छ। अब यसको दीर्घकालीन समस्या समाधान गर्नु कि ड्रेन निकालेर कि यता लगेर उता लानु पर्यो, दुईतिर लामो खर्च, ठुलो खर्च छ। फेरि ठुलो खर्च मात्रै होइन, त्यो ड्रेन निकाल्ने फेरि बाटो छैन कि, त्यसले गर्दाखेरि यहाँ अलिकति समस्या छ। त्यही भएर दुईतिरै ड्रेन बनाएको रहेछ। दुईतिरै ड्रेन बनेपछि अलिक सहजता होला, तर फेरि निकासी नभएकोले गाह्रो छ क्या यहाँ।
पानी ट्याङ्की चाहिँ माथि है सर?
ऊ त्यही हो, पानी ट्याङ्की त्यही माथि हो।
भनेपछि यो श्रमदान मात्रै चाहिँ होइन रहेछ, अथवा श्रमदान भन्दा पनि यहाँ त नगरकै बजेटबाट बनेको रहेछ भन्ने बुझ्नु पऱ्यो होइन सर? पुरै मान्छेले त श्रमदानबाट गरेर बनाएको भन्थ्यो नि यो नारायण।
होइन, यो म आफू पनि त्यही सम्झिन्थेँ त। यो त तपाईँको यो ड्रेन पूर्ण रूपमा श्रमदानबाट बन्यो, यो पुरानो यो एक साइडको ड्रेन भन्ने मलाई लागेको थियो, त्यही भनिन्थ्यो, प्रचार प्रसार त्यही थियो। तर यो 28 लाखको रहेछ क्या। त्यसमा के रहेछ भन्दाखेरि त्यो हेर्दाखेरि त्यो मिस्त्रीदेखि लिएर सबै खर्च पनि छ क्या त्यहाँ। त्यसको मतलब त के हो भन्दा यहाँ काम गर्ने मान्छेले पैसा लगाऊ भन्ने बुझियो नि त, नगरको बजेट त गयो नि त। त्यसले गर्दाखेरि यो पूर्ण रूपमा श्रमदानबाट बनेको होइन, त्यसरी भन्न सकिन्छ र भन्नुपर्छ। र फेरि नगरको बजेट चाहिँ 28 लाख एउटा ड्रेन बनाउनमा खर्च गर्ने अनि श्रमदान भनेर चाहिँ भ्रम सिर्जना गर्ने काम त गर्नु भएन नि। र अहिले म पनि त्योमा चाहिँ क्लियर गर्न चाहेको हो। यो जनताहरूले चाहिँ अब नारायण पथको चाहिँ पूर्ण रूपमा श्रमदानबाट बनेको भन्ने चाहिँ नसोच्नु होला। यहाँको उपभोक्ताको अध्यक्षलाई सोधे नि हुन्छ, 28 लाख चाहिँ खर्च भएको भन्ने छ।
तर अहिले पनि यो चाहिँ धेरैले चाहिँ हर्क साम्पाङले काम गर्दा गर्दा विरोध गरेर चाहिँ गर्नु दिएन भन्ने पो भन्छन् त।
होइन, यो विरोध गरेर नदिएको त्यस्तो पनि त्यो उही भ्रम सिर्जना गर्ने काम मात्रै हो। यहाँ चाहिँ वार्ड नम्बर 10 को अध्यक्ष लगायत सबैको समर्थन छ यसमा, यो बनाउने कुरामा। विवाद त अलिअलि कुराहरू त असहमति त रहन्छ नि त, तर यो बनाउने काममा चाहिँ पूर्ण रूपमा सबैको समर्थन भएरै चाहिँ बनेको हो। त्यस्तो छ यो अभियान। अब अहिले अब दुई अर्कोतिर पनि ड्रेन बन्दैछ,
अनि यो चाहिँ कतिको नि?
त्यसको बजेट चाहिँ अहिले सार्वजनिक भएको छैन, तर जे होस् अब यो पिच बन्ने बजेट परिसक्यो भन्ने छ।
अनि यो ड्रेनमा चाहिँ कुन चाहिँ पानी, कहाँको पानी चाहिँ बग्ने यसमा कुन चाहिँ पानी बग्ने? यो चाहिँ सानो भयो जस्तो लाग्यो मलाई,
यो ड्रेन त अब सानो र ठुलो त दुई होइन, दुईवटा भएपछि यो यहाँ ठुलो पानीको फ्लो हुन्छ भनेर दुईतिर बनाएको, न प्रायः धरानको रोडमा दुईतिर ड्रेन छैन यस्तरी।
धेरै सानो
पानी चाहिँ ठुलो आउँदो रहेछ यहाँ है,
52 फुटेको किन छैन त? भइहाल्छ ठुलोमा त।
पानी,
ठुलोमा त हुन्छ, यहाँ चाहिँ भित्रको बाटो हो नि त,
यो हाइवे हो भने तपाईँले कस्तो सानो, यो सानो धरानको रोड भन्नु, यो सबैभन्दा ठुलो रोड होइन यो 16को स्टेडियम जाने।
यो त ठुलो बाटो होइन,
होइन। तर अब यस्तो छ त,
त्यत्रै बनाउँदा के हुन्थ्यो त लु भन्नु त?
अब यो त इन्जिनियरिङ गर्ने कुरासँग जोडिन्छ, अब हामीले भन्दा पनि इन्जिनियरिङ गर्ने छ।
यो जत्रो चाहिँ बनाउनु पऱ्यो भन्ने क्या। अब किनभने यो पछि त यो पानी बगि नै हाल्छ बिचबाट।
लुटले मात्रै बित्थाको छ।
यो त धेरै सानो भयो,
यत्रो खोला बगेको देखिरहेको छ सबैले यत्रो यो
पानी चाहिँ एकदम ठुलो आउँदो रहेछ यहाँनिर।
यहाँ त साह्रै ठुलो आउँछ पानी त।
होइन, यत्रो यत्रो भएको भए ठिक्क आँट्थ्यो क्या।
आँट्छ कि पानी पनि आँट्थ्यो, राम्रो पनि हुन्छ गाडी।
अब यहाँ अहिले हेर्दा त सानै देखियो, मैले पनि यहाँ हेर्दा यो अर्को ड्रेन पनि उस्तै बन्दैछ भन्ने सुनेको हो मैले पनि, होइन,
धेरै सानो यो, धेरै सानो भयो
होइन, त्यत्रै हुँदो भने बाटोमा बग्दैन थियो नि त, भोलि गएर कहीँ बगाउँदैन थियो यार।
यो सानो भयो कि म त हेरेकै थिइनँ,
यो बजेट सक्नु बजेट सघाउनु
आजै त हेर्दैछु म पनि।
धेरै सानो भयो।
त्यो मात्रै विचार गर्छ यार।
अब त्यो जत्रै हुनुपर्छ है यो पनि, त्यो त्यहाँ पनि माथिबाट पानी जाने हो नि त होइन।
पछि पछि अब।
अस्ति नै बगिसक्यो त, हिजो अस्ति आधी घन्टा पर्दाखेरि एकैचोटि भुवार भुवार बगिरहेको थियो नि त।
अनि सबै तपाईँ ल हामी एकछिन तलतिर पुगेर आउँछौँ।
कहाँ हिँडेको?
तर अलिक सानो भयो भन्नु है तपाईँ, अब अलिकति यसो है।
यहाँको नागरिकको चाहिँ असन्तुष्टि रहेछ होइन सानो।
यहाँ अब उहाँ पनि 10 नम्बरकै हो।
तर यो ठुलो बनाउँदा बाटो त फेरि रहँदैन त
अब यही बाटोको यही केही समस्या भएर यो सानो बनाएको होला।
होला, हेर्नु त बाटो त
त बनाउँदा ठुलो बनाउन पाएको भए चाहिँ यहाँको पानी चाहिँ फ्लो हुन्थ्यो भन्ने सबैको चाहिँ रहेछ। त्यसरी बुझ्नु पऱ्यो नि, आम जनताले चासो राखेको विषय त सार्वजनिक गर्नु पऱ्यो।
गर्नु पर्यो।
अब यो अलिकति सानो भयो भन्ने कम्प्लेन चाहिँ छ, देखियो,
यो हर्क साम्पाङज्यूले गर्नुभएको श्रमदान चाहिँ हो कि होइन सर तपाईँले हेर्दा चाहिँ?
आंशिक रूपमा भयो, आंशिक रूपमा चाहिँ देखियो
अब यो काम गर्ने मान्छे त पक्का कामको सिप दक्षता भएको मान्छेले मात्रै यहाँ त गर्नु सक्ने रहेछ। त्यो सबै मान्छे यहाँ जति आउँछन् त्यसलाई त यहाँ केही पनि आउँदैन काम गर्नु त।
हो त रहेछ त।
यो मलाई बाँध्नु आउँदैन यस्तो केही पनि गर्नु।
अब यहाँ अहिले तपाईँ र म श्रमदानमा आयौँ भने यो बाँध्नु आउँछ र हामीलाई? यो बनाउनु त आउँदैन, माटो सोर्नु पो आउँछ त।
अब यो यस्तै छ। अब यो त्यही भयो, यो पल्लोमा पनि त त्यत्रो 28 लाख खर्च भएको रहेछ, 1 रुपियाँ भएको छैन, सबै श्रमदानले बनेको भन्ने भ्रम छ, त्यो चाहिँ होइन है। यो चाहिँ 10 नम्बरको बारेमा चाहिँ अरू ठाउँको त थाहा छैन, यहाँको बारे चाहिँ थाहा छ मलाई। त्यस्तो छ। अब यो रोड सानो हुन्छ भनेर पनि होला यो सायद यस्तो बनाएको, डिजाइन गरेको। अब यो पानीको फ्लो त यहाँ त थाम्नु त थाम्दैन, जति गरे पनि तल निकासी नबनाउन्जेल थाम्दैन क्या। खास गरेर त्यो अघि हामी धनकुटे रोडसँग त्यो त्यहाँनिर त ठोकिएपछि त अनि रोकिहाल्छ पानी, अनि सबै जाम भइहाल्छ क्या।
धनकुटे रोड त डुब्दो रहेछ नि, डुब्दो रहेछ नि, डुब्दो रहेछ।
त्यहाँको निकास, तलको निकास राम्रो बनाउनु पर्ने देखिन्छ कि, यसलाई व्यवस्थित गर्न यसले पनि काम चल्न सक्छ, तर निकास निकाल्नु पर्यो क्या, त्यसको निकास छैन नि त।